नमस्ते सबैजनालाई, मेरो पूर्णगिरीको पार्ट 2 भिडियो हाल्नुभन्दा अगाडि चाहिँ म हजुरलाई पूर्णगिरी मन्दिर किन यति धेरै पपुलर छ, किन धेरै टाढा टाढाबाट पूर्णगिरी मन्दिरमा जानुहुन्छ भनेर थोरै पूर्णगिरीको बारेमा भन्छु। सो भिडियो स्किप नगरिकन हेरिदिनु होला। Thank you.
Purnagiri मन्दिर उत्तराखण्डको टनकपुरमा अवस्थित एक प्रसिद्ध मन्दिर हो, जो अन्नपूर्ण शिखरमा समुद्र सतहदेखि करिब 5500 फिटको उचाइमा रहेको छ। पुरानो कथा अनुसार देवी पार्वतीको नाभि खसेको हो भन्ने मान्यता रहेको छ। त्यसैले हरेक वर्ष चैत महिनामा यहाँ ठूलो मेला लाग्ने गर्छ, जसमा हजारौं तीर्थयात्रीहरू भारत र नेपालका विभिन्न स्थानबाट दर्शन गर्न आउनुहुन्छ। र यो मन्दिरमा हामीले साँचो मनले मागेको कुरा अवश्य पुरा हुन्छ भन्ने पनि एउटा मान्यता रहेको छ। पूर्णगिरी मन्दिर धार्मिक आस्थाको मात्र नभएर आध्यात्मिक शक्ति र श्रद्धाको केन्द्र पनि मानिएको छ।
सो साथीहरू, 5:17 भइसकेको छ नेपाली डेट, अनि हामी चाहिँ पुगिसकेको छौँ जहाँसम्म गाडी आउँछ। अब यहाँदेखि माथि चाहिँ हामी हिँडेर जानुपर्छ। पूर्णगिरी माता की जय। सो साथीहरू, अब हाम्रो यात्रा, पैदल यात्रा हाम्रो सुरु भइसकेको छ। अब यहाँदेखि 4 किलोमिटर हामी हिँड्नुपर्ने छ। अहिले हाम्रो जोस जाँगरहरू यस्तो छ, अहिले लास्टसम्म कस्तो हुन्छ थाहा छैन।
उनीलाई बोक्नु लगाएको अलि हट्टा
केही पनि हुँदैन, थाहै हुँदैन यो उ भएको त।
अँ हो, तर किनभने हामी पूर्णगिरी मातालाई सम्झेर माताको दर्शन गर्न आएछौँ। आज फाइनली जुड्यो, दर्शन गर्ने जुड्यो। अनि हामी हजुर
त्यो नाप्नुपर्छ या कानुन पर्ला त्यो नाप्नु
खास त हामी त्यो स्पिकर बजाउँदै जय माता दी जय माता दी भनेर भनेको थियौँ, तर यहाँ माहौलै छैन, त्यो भन्ने माहौलै रहेनछ।
नाच्छ नाच्छ त्यो त सिजनमा आउनुपर्छ कि, सिजनमा आयो भने चाहिँ
तर पनि ठिकै छ, मनमा नै हामी जय माता दी
नाइ, यो सिजनमा नि अहिले ठिकै हो। म त यस्तै ठिक लाग्छ,
मजाले दर्शन गर्न
मलाई पनि यस्तो आनन्द लाग्छ।
भिडभाड हुँदैन के
पाइन्छ।
भिडभाड
आनन्द।
त्योभन्दा त्यही ठिक।
अरू त त्यस्तै हो। मम्मी we miss you, हजुर पनि आएको भए आया आया उयो या मेरो यहाँ दुख्यो भन्नु मम्मू तेरो एकदम धेरै मिस गरिरहेको छु हजुरले, हजुरको मम्मू आएको भए अरू केही होइन, अरू केही कुरा मिस भन्दा पनि मम्मू आएको भए आया मेरो यहाँ दुख्यो, यस्तो भयो, गाह्रो भयो भन्नुहुन्थ्यो।
के भयो अरे? म मरिगएँ, म सक्दिनँ,
वर्डै यही हो क्या गाइस।
म सक्दिनँ, अब म अर्कोचोटि आउँदै आउन्न, अब मलाई नभन्नु, अब तिमीहरू जाने भए जाऊ, मलाई नभन्नु, म जाँदै जान्न, म सक्दै सक्दिनँ,
ठ्याक्कै बाबाको मुखमा मम्मीको मुख लगाइदियो। यही हो मम्मूको वर्ड, यही वर्डलाई चाहिँ हामीले मिस गरिरहेको छौँ। अरू त
म सक्दिनँ बाबु, सक्दिनँ।
उहाँ नेता हो, हामीले भर्खर यो खाता बढाइदिएर ल्याएर आएको हो साथीहरू। अब के पूर्णिमा आन्टीको ड्युटी चालु भइसकेको छ, बाबु बोक्ने।
आइया
ल हिँड्दै गरौँ न, रमाइलो गर्दै देखाउँदै गर्छौँ हामी हजुरहरूलाई पनि। आहा, आमाले यसरी बोकेको, बुवाले आमाको झोला यसरी बोकेको, यत्तिको चाहिँ हुनुपर्छ के। यस्तो यहाँ चाहिँ यस्तो हुन्छ। यहाँदेखि अब हामी सामानहरू लिने, आफूलाई राम्रो लागेको सामानहरू, चुराहरू लिने, चुराहरू यस्तो राम्रो राम्रो चुराहरू छ, हजुरहरूलाई चाहियो भने भन्नुहरू साथीहरू, म लिएर आइदिउँला। अनि कमल अङ्कल यस्तो इन्डिया जानुलाई यस्तो गर्नुभएको छ। कता बिहार दाइ? बिहार जानु लागेको भैया? बिहार।
मंदिर में जाएंगा।
यहाँ चाहिँ छ पार्किङ। अनि त त्यो दाइ हो कि अङ्कल, उहाँले हामीलाई उहाँ तलदेखि यत्तिकै हिँडाउनु भयो।
यहाँसम्म ल्याइदिनु पर्ने
यहाँदेखि चाहिँ पूर्णगिरी 3 किलोमिटर रहेछ साथीहरू। अब हामी जान्छौँ। जति राति राति हुँदै गयो त्यति राम्रो राम्रो भ्यूहरू देखिन्छ यहाँको चाहिँ, किनभने यहाँ लाइटहरू पुरै बल्छ। साथीहरू यहाँ यस्तो छ। यो 30 रुपियाँ इन्डियन हो। ए 30 इन्डियनको नेपाली कति भयो?
नेपाली 50।
नेपाली 50 रुपियाँको मूर्तिहरू हेर्नु साथीहरू, यस्तो दामी दामी छ, जुन पनि भगवान्को भेटाउन सक्नुहुन्छ।
50 होइन होला, 60 होला। यो पनि 30?
नहीं, वो अलग रेट है सबके।
ए यो मात्रै 30।
ल साथीहरू, अङ्कल आन्टी अरे अङ्कलहरू चाहिँ अगाडि गइसक्नुभयो, अङ्कलहरू चाहिँ अगाडि गइसक्नुभयो। हामी चाहिँ एकदमै चार पाँच चारजना लेडिजहरू, मुनु बाहेक, मुनुको त कुरै नगर, Munu is one man army. अनि मुनु बाहेक अरू अरू हामी चारजना त हिँड्न नसकेर एकदम सुस्त सुस्त हिँडिरहेको छौँ।
बिस्तारै बिस्तारै हामी हिँडिरहेको छौँ।
किन हामीसँग इनफ टाइम छ नि त। हामी भोलि बिहान दर्शन गर्ने हो। कुन भगवान् हुनुहुन्छ उहाँ? हनुमान, जय हनुमान। पहिला म आउँदाखेरि म यहाँ 3 चोटि आइसकेको छु जस्तो मलाई लागिरहेछ है। अनि म पहिला यहाँ आउँदाखेरि यस्तो भिडमा छु, यस्तो भिडमा, अनि यो फर्स्ट टाइम देखिरहेको छु म यस्तो खाली खाली, हामी मात्रै अहिलेसम्म चाहिँ देखेको, अरू चाहिँ देखेको छैन मैले। सो हामी जाँदैछौँ। चिन्टु यहाँ पानीपुरीको स्टल थियो। ललिता आन्टीले मैले ठ्याक्कै खाने भनेको बाबाले माथि गएर खाने।
जानु त अलि तल आउँदा त
आराम से रुको, सारी व्यवस्था बनी है।
अब हेरौँ माथि खाने भाग्य रहेछ नि, हामी जसरी पनि खाइहाल्छौँ। रहेनछ भने अब के भन्ने। ठ्याक्कै ललिता आन्टीले मैले ठ्याक्कै कुरा गरेको थियौँ कि। साथीहरू एकदमै थाक्यो एकदम। मेरो त यहाँ पुरै यो भित्र पुरै हानिरहेको जस्तो भयो, यस्तो धेरै चिसो छ। अनि मलाई त एकदम धेरै टाउको पनि दुखिरहेको छ, म भ्लग पनि गराइरहेको छैन। अनि बाबाहरू चाहिँ माथि रुम छ कि छैन भनेर हेर्न जानुभएको थियो, बाबाहरू पनि आइसक्नुभयो। माथि अब चाहिँ यहाँदेखि माथि रुमहरू रहेनछ, अनि यहाँदेखि अब 400 मिटर। सो कस्तो लाग्यो त माथि एक्स्ट्रा हिँडेर? मुनु थाकिसिस् कि नै?
हिँडेर गएको।
मुनु बाबु यिनीहरू चारजना चाहिँ यस्तो मसँग ड्याम के ड्याम हिँडिरहेको छ, यत्रो यत्रो झोला बोकेर।
बस्ने कहाँ हो?
यताभन्दा तलैतिर राम्रो छ क्या।
चिसो एकदम चिसो छ, मलाई भमिट आउला जस्तो भइरहेको छ। नै नै ठिकै भयो।
खाऊ खाऊ, चिसो पिलो और पिलो।
त पानी खाने, अब बाबा पनि आइसक्नुभयो रहेछ त माथि रुम। सो अघि चाहिँ माथि आयौँ, अब चाहिँ हामी राम्रो ठाउँमा नै बस्ने भनेर फेरि तलतिर जाँदैछौँ, राम्रो ठाउँ खोजिरहेछौँ। अब हेरौँ एउटा राम्रो ठाउँ जहाँ हुन्छ त्यहीँ बस्छौँ, मजाले रेस्ट गर्छु। खुट्टाको हालत खराब भइसकेको छ। यो चाहिँ काली माताको मन्दिर। ल हामी यहीँ नै बस्ने भयौँ।
बाबुसँग बच्चासँग चाहिँ रुममा बस्दा हुन्छ।
टाउको पनि दुखिसक्यो। सो फाइनली हामीले आफ्नो तन्ना सन्ना ओछ्याएर बसिसकेका छौँ। फ्रेस भयो, म पनि मुख सुख धोएँ, चिसो लागिसक्यो, टन्सिल होला जस्तो भइसक्यो, टन्सिल होला जस्तो भइसक्यो, टाउको पनि दुखिरहेछ। सुतिन्छ मजाले। खुट्टा चाहिँ सुन्निएको जस्तो छ, झन् मेरो एक्सिडेन्ट पनि भएको थियो हिजो र अस्ति, हिजो छोडेर अस्ति एक्सिडेन्ट भएको थियो, त्यही भएर मेरो खुट्टा पनि सुन्निरहेको छ जस्तो छ। जय माता दी, जोर से बोलो। साथीहरू यहाँ हाम्रो अङ्कलको आँखामा के पो भएछ खै,
त्यो त
अङ्कलको आँखा एक्कासी फुट्यो।
के को फुटेको? ए भन गर चाहिँ हान्छु मार खान्छु।
आँखा फुटेछ छैन कि आँखामा के पस्यो, अनि त्यही भएर आँखा लास्टमा माया चाहिने त बुढी रहेछ, अघि यत्रो भारी भारी बोकाउने। किन भइराखेको छौ कान्छी तिमी? मेरो पार्टनर आज उनी हुन्, हाम्रो यही हो। जय माता दी। सो साथीहरू अब चाहिँ हामी खाँदैछौँ म्यागी।
हो र
म्यागी हो र। यस भर्खर हामी मम्मीलाई फोन गऱ्यौँ, मम्मीले हामीलाई धेरै सम्झिराख्नु भएको थियो अरे। कमल अङ्कलको आँखा फुटिसक्यो। अब हामी खान्छौँ म्यागी र रोटी।
चाट खाएन।
यस चाट पनि छ अरे, चाट पनि खान सक्छ।
कागती छ, कागती।
ओके फर्स्ट बाइट खाए ल,
के हो त्यस्तो?
लिँदै खाएपछि मोबाइलमा
फर्स्ट बाइट खाए ल।
आरामसँग।
आएन
हजुरलाई स्पेसल पार्ट भेट्नु।
म्यागी रोटी।
अचार चलेगा ना?
यहाँ चाहिँ बनिरहेको छ चाट, एकदम मिठो बनाउनु है। अनि अब हामी चाहिँ खान्छौँ चाट। अनि यहाँ चाहिँ रहेछ के के भन्ने कुरा हो।
ऊ 5 स्टार रहेछ, खानुपर्छ अरे।
स्टार। अनि यहाँ
हल्दीराम एकदम मिठो हुन्छ साथीहरू। यो त अरू अरू थाहा छैन, यो अमुल बटर मिल्क not interested.
लास्टै फेमस छ।
यिनीहरू त्यही छन्, बाबा चाहिँ खाएर त्यहाँ सुत्दै हुनुहुन्छ। यहाँ पाक्दैछ रोटी, यहाँ पाक्दैछ म्यागी। सो साथीहरू, हाम्रो चाट आइसकेको छ। खास हामीलाई खास पानीपुरी खान मन थियो एकदमै धेरै, तर पानीपुरी चाहिँ खान पाएनौँ के ठिकै छ, तर पनि हामी चाटमा गुजारा काटिरहेको छ। चम्चा पक्रियो, चम्चा नै उछिटिएर कहाँ पुग्यो। कस्तो चाट? चाट मिठो कि म्यागी? दुइटै। मैले भन्दै थिएँ किन इन्डियनहरूले धेरै म्यागी खान्छन् भनेको त बल्ल थाहा पाएँ, मिठो हुँदो रहेछ त्यही भएर। अरे कि मुनु चाहिँ आँखा फुटेको मान्छेहरू पनि चाट खाँदैछन्। You make me like a fool.
म पनि Maggi तोर
यिनीहरू यहाँ भ्यू हेर्नलाई यस्तो छन्, खै म पनि हेर्छु। खै
कहाँ सिट्या?
त्यसै
रुखमा
प्र्याङ्क गरिदियो यिनीहरूले।
यताबाट हेर्नु न।
खै ओए ओ कस्तो दामी गाइज, ऊ हेर्नु यस्तो यो रियल आँखाबाट हेर्दा चाहिँ यस्तो बब्बाल छ यस्तो। ए फुच्चेले काम पाइरहेछन्, ए हाम्रै त हो नि। सो साथीहरू, आज डे 1 मा हामीहरू आयौँ पूर्णगिरी माताको आँगनमै सुतिरहेको छौँ। पूर्णगिरी माताको नजिकै छौँ हामी अहिले चाहिँ। अनि हामीले चाहिँ खायौँ म्यागी अनि रोटी, त्यसपछि चाट। अनि कतिवटा रोटी खाएँ मलाई गेस गर्नु। टिक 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 1, टिक टिक 2, टिक टिक 3, 50वटा मात्रै रोटी खाएको। हामी 1 2 3 4 5 6 7 8 9 9 1 2 3 4 7 8 9 9जनाले 50वटा मात्रै रोटी खाएको गाइस। सेम अन अस 9। भोक लाग्थ्यो खायौँ, त्यही पनि रोटी सानो सानो थियो, मसिनो मसिनो थियो। अब हामी सुत्छौँ, किनभने भोलि बिहान हामीलाई फेरि बिहान उठेर नुहाएर, चिसो चिसो पानीले नुहाएर अनि मन्दिर दर्शन गर्नु छ, त्यही भएर त्यही हो। अब हामी सुत्नुपर्छ, अब भोलि बिहान उठेपछि भेटौँला।
मर्निङ साथीहरू, सब हामीले सबैजना रेडी भएर
साथीहरू ल
गुड मर्निङ फ्रम पूर्णगिरी। अब हामीहरू चाहिँ जाँदैछौँ। यहाँदेखि चाहिँ खाली खुट्टै हिँड्ने हो, त्यही हामी सक्स लगाइरहेछौँ। बाबालाई चाहिँ बाबाको सक्स नभएर बाबुले आफू खाली खुट्टै हिँडेर बाबालाई सक्स दिइसकेको छ। गुड छोरा भएपछि यत्तिको त गर्नुपर्छ। सो बिहान बिहानै चिसो चिसो पानीले नुहाएर हामी चाहिँ जाँदैछौँ पूर्णगिरी माताको दर्शन गर्न। सो अब मन्दिरको गेट चाहिँ 7 बजे खुल्छ अरे साथीहरू। अब अहिले चाहिँ बजेको छ 6:40। सो अब हामी हिँड्दै हिँड्दै गर्छौँ, किनभने हामी राम्रोसँग हिँड्न सक्दैनौँ, सुस्तरी सुस्तरी हिँड्यो भनेर। ए यहाँ गेटै खुल्यो, यहीँको गेट खुलेको छैन। सबैजना यहाँ वेट गरेर बसिराख्नु भएको छ यसरी।
पछाडिहरू
यहाँ चुन्टु चुन्टु मुन्टु यहाँ खुसी भएर हाँसिरहेछ। मुनुको भाषा बोलिराख्नु भएको छ बाबाले। चुङ च्याङ चुङ गरेको यता एउटा सेल्फी हानौँ न सबैजनाले। हामीले चाहिँ यसो लगेर गइसकेको छौँ।
यहाँ 300वटा दिन्छ भन्दै थियो, ठ्याक्क त्यसको यतापट्टि 300वटा।
यस्तो चिसो छ यहाँ, यति चिसो छ, तर पनि ठिक छ। कुछ पाने के लिए कुछ खोना पर्ता भने जस्तै। अङ्कल हजुरको आँखा सन्चो भयो, आँखा फुटेको।
फुटेको शक्तिले सन्चो भएको।
पूर्णगिरी माताको शक्तिले आँखा सन्चो भइसकेको छ।
पूर्णगिरी चाहिँ एउटा माताको मन्दिर भएको कारणले गर्दा चाहिँ यहाँ जाँदा सकेसम्म रातो लुगा लगाएर राम्री भएर जाने चलन पनि रहेको छ। र यहाँ बस्नको लागि धर्मशालाहरू बनाइएको छ। हामीलाई नुहाउनको लागि तातो पानी पनि दिनुहुन्छ।
सो साथीहरू, हामी चाहिँ अहिले यहाँ गेट नखुलेको कारणले गर्दा हामी चाहिँ लाइन लागिरहेको छ। बाबाहरू चाहिँ पछाडि हुनुहुन्छ। सो यहाँ अब हामी जाँदै गर्छौँ, अनि गएपछि चाहिँ देखाउँछु म अगाडि के कस्तो हुन्छ भन्ने कुरा। तर चिसो त्यस्तो धेरै चिसो पनि छैन, तर अघि भर्खरै नुहाएको भएर चाहिँ हात फ्रिज भइरहेको मात्रै हो।
बल्ल मन्दिर आए जस्तो फिल भयो। ल अब हजुर छिटो छिटो।
मैं बस पहले ही रोन लेता हूँ।
जय माता दी, जय माता दी, जय माता दी,
जय माता।
जय माता दी।
साथीहरू। ए रुन्छ, ए रुन्छु रुन्छु। सबैजनाहरू यहाँ यस्तो भिड छ, गेट नखोलेर।
यिनको रोइ रोइ आँखै उ भइसक्यो।
अब गेट खोल्यो साथीहरू, 7 बजे। जय जय बिचरा तर्स्यो। जय माता दी, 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 जय माता। मुनु हात पकेर हिँड है। सो साथीहरू अब हामी निस्किन्छ। माता दी, जय माता दी। सो अब यहाँदेखि माथि यस्तो रमाइलो हुनेवाला। बाबा जय माता दी, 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 जय माता दी। बाबाको चाहिँ फर्स्ट टाइम हो। जय माता दी, जय जय। माथि चाहिँ यस्तो छ। अब यहाँदेखि चाहिँ सबैजनाहरू हिँड्ने हो, सामानहरू पूजा सामग्री किन्दै। यति धेरै। जय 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 माता दी, जय माता दी, जय माता दी, जय माता दी। यस्तो पनि हुन्छ यहाँ चाहिँ। यस्तो यति धेरै यो पूर्णगिरी मातामा यति धेरै शक्ति छ। मान्छेहरू यहाँ कति धेरै ठाउँहरूबाट आउने गर्नुहुन्छ। यो हेरेर पनि थाहा पाउन सक्नुहुन्छ हजुरहरू। जय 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 जय। फाइनली हामी मन्दिर आइपुग्यौँ।
फाइनली हामी एकदम चाहिँ आरामसँग मन्दिरमा आइपुग्यौँ।
एकदम थाक्यो साथीहरू।
पूर्णगिरी माताको चरणमा छौँ अहिले।
लाइनमा छौँ अहिले हामी। पहाडको माथिको उसमा छ हामी, हेर्न सक्नुहुन्छ। बाबाको फर्स्ट टाइम कस्तो भइरहेछ।
रमाइलो, आनन्द छ, मनमा शान्ति।
पूर्णगिरी माता की जय, पूर्णगिरी माता की जय। हामीले चाहिँ भर्खरै दर्शन पनि गरिसकेछौँ साथीहरू। यस्तो राम्रोसँग दर्शन पनि गर्न पाएँ मैले। ओ भ्लगर भ्लगर हो।
पानी मैले
पहिला
मैले चाहिँ पहिला बाँडेको, म खोल्छु, म चाहिँ एउटा खोल्छु।
नेपालै इन्डिया।
उडाउने हो। Done guys, done. So साथीहरू हाम्रो फोटोसुट भइसकेको छ। हामीले मन्दिर पनि पूजा गरिसकेछौँ। अब चाहिँ तलदेखि प्रसादहरू लगेर जान्छौँ। यस्तो धेरै चिसो छ यहाँ, यस्तो धेरै चिसो छ।
त्यो झन्डा के हो त यार?
हरि अङ्कलले नभएको बडी फ्लेक्स गरिराख्नु भएको छ। ओ my God.
Pure भक्त हो नि त म त।
माता रानीको दर्शन भइसकेको छ। छौँ तलतिर। म चाहिँ यहाँ पहिले नै आइसकेको भएर मैले पहिला बाँधेको थिएँ, त्यही भएर यो चाहिँ मैले फुकाएँ। अनि हजुरहरू चाहिँ यो मन्दिरमा आउनु छ भने 3 चोटि, 5 चोटि र 7 चोटि आउनै पर्ने हुन्छ।
हर हर भोले। सब हामी जान्छौँ। मुना आइज। दुर्गा माताको मन्दिर पनि छ।
नाम के हो?
त्यो के त यो म यहाँ पूर्णगिरी माताकोमा आएको बेला सम्झिन चाहन्छु। त्यो हो मेरो मम्मी, मेरो घर परिवार, सबै परिवार, मेरो दिदीको सबै परिवार र मेरो युकेमा भएको मोनालिसा साथी। तिमीलाई म एकदमै धेरै मिस गरिरहेको छु मोना। तिमी यहाँ भएको भए तिमी म आन्टी दर्शन गर्न आउँथेँ मलाई, तर ठिकै छ। म तिमीलाई, तिमी नभए पनि हामी, म आन्टी लिएर मैले तिमीलाई सम्झिरहेको छौँ।
हो नि, छोरीलाई माता पूर्णागिरीले सधैँभरि कल्याण गरून्, रक्षा गरून्।
त्यही त, नभए पनि मोना हामी सम्झिरहेछौँ। म यहाँ पूर्णगिरी माताको यो रोडमा हिँडिरहेको छु। अनि म यहाँ हजुरहरू नआउन नपाए पनि म यहीँबाट भए पनि मेरो शुभचिन्तकहरूलाई, मलाई माया गर्नुहुने सबै मान्छेलाई म सम्झिन चाहन्छु, जो जताबाट पनि मलाई हेरिराख्नु भएको छ। सबैजनालाई पूर्णगिरी माताले रक्षा गर्नु, कट गर्नुपर्ने अवस्था छ। अङ्कलको हालत खराब भइसकेको छ, आँखा फुटेको अङ्कल उहाँ नै हो। पूर्णगिरी माता उहाँलाई शक्ति दिनुहोला। अनि यही हो, पूर्णिमा आन्टीलाई पनि एकदम धेरै शक्ति दिनुहोला पूर्णगिरी माता। बच्चा बोकेर आउनु भएको छ, यसरी यस्तो भएर ज्याकेट लगाएर हिँडिराख्नु भएको छ। ठिकै छ। फाइनली आज हामीलाई यहाँ आउनु पनि जुड्यो अनि हामी यहाँ दर्शन गर्न आउन पायौँ। यसको लागि हामी एकदमै धेरै खुसी छौँ। अब चाहिँ हामी तल झर्दाखेरि त त्यति दुःख हुँदैन, ओह्रालो झर्नु पर्ने हो। बाबु सुते ल, पूर्णिमा आन्टी हुनुहुन्छ उहाँ, ललिता आन्टी अगाडि,
Prem Kumari aunty, Prem Kumari.
Prem कुमारीहरू उहाँ, प्रेम कुमारी आन्टी हुनुहुन्छ उहाँ। खै यता ललिता आन्टी पनि हुनुहुन्छ। कुन के कुमारी हजुर? हरि कुमारी?
लक्ष्मिता कुमारी।
मैले बिर्सेको छु, खल्तीमा मेरो नामै त्यही छ। खल्तीमा मेरो उहाँको नै नाम छ, मेरो खल्तीमा उहाँको नाम छ। सो या अब हामी जान्छौँ तलतिर।
खल्ती फाल्ने भने।
त्यो हामी हिजो राति बसेको ठाउँमा आइसकेको छौँ। अहिले काली माताको पनि मन्दिरमा हामी गयौँ, पूजासुजा गऱ्यौँ, पूजासुजा होइन पूजा गऱ्यौँ, दर्शन गऱ्यौँ, आशीर्वाद लियौँ। अहिले चाहिँ यस्तो मस्तको घाम लागिरहेको छ एकदम। साथीहरू हामी चाहिँ यहाँ आएर बसेको थियौँ, यो यहाँ मन्दिरको नजिकै। हजुर पनि यहाँ आएर बस्न लाग्यो। हामी आज यस्तो मस्तको बिहान बिहान तातो तातो पानीमा नुहाउन पायौँ। अब हामी यहाँदेखि निस्किन लागेको, बाबाहरू निस्किसक्नु भएको छ। सो या मैले चाहिँ अहिले बल्ल मैले चप्पलै लगाएर आएको थिएँ, अनि पछाडि पनि कपाल बाँधिसकेको छु, पछाडि ब्याग, अनि त्यसपछि सक्स लाएर बल्ल चप्पल लगाएको। अब चाहिँ प्रसाद खाँदै खाँदै रेडी हो, निस्किनु पर्यो। खै अब हामी यस्तो पनि हुन्छ साथीहरू, यहाँ चाहिँ हजुरहरूले फोटो खिच्ने, अघिल्लो दिन चाहिँ फोटो खिचिने, अनि अहिले आज फर्किँदाखेरि चाहिँ अनि फोटो गरेर लिएर जाने। पहिला पहिला चाहिँ हामीहरू यस्तै गर्थ्यौँ कि, पहिला पहिला चाहिँ खाने हुन्छ। सो यहाँ चाहिँ हामी समोसा खाँदैछौँ, हामी चाहिँ समोसा खाँदै खाँदै जाँदैछौँ। हो तातो तातो मस्त मस्त।
तातो नि भर्खर कोला
जय माता दी, जय माता दी।
खाइदिएन यता तातै तातो हो त्यो।
साथीहरू हामी यहाँ समोसा खाँदै आइरहेको थियौँ, समोसा ल्याइदिएछौँ, नहेर त्यस्तरी। यस्तो मिठो छ समोसा। बाबाले मम्मीको लागि सपिङ गरिदिँदै हुनुहुँदो रहेछ अगाडितिर। जय हनुमान। स्क्रिनसट गरेर फेरि जय हनुमान। ल फेरि खुट्टा दुख्न थाल्यो। अघि यस्तो ओह्रालोमा चाहिँ क्या मजा आउँछ साथीहरू। अहिले चाहिँ हामी तिनजना मात्रै छौँ। ए हरि अङ्कल फेरि आफ्नो नभएको बडी फ्लेक्स गर्दै हिँडिराख्नु भएको छ, के गर्नु। अब हामी जाँदैछौँ।
म अङ्कललाई, अङ्कल मेरो भ्लग बनाइदिनु, मेरो भिडियो बनाइदिनु भनेको मलाई गाली गर्नु हो, के गर्नु मान्छे। अघि त्यही भएर मैले त्यो सेल्फी स्टिक,
यसलाई बोक्दै त, यसलाई बोक्दै एक्सर्साइज हुन्छ।
त्यही भएर मैले अघि त्यो ट्राइपोड किन्न गएको थिएँ, तर त्यो मान्छेले तर सस्तो छ, नेपालभन्दा कति सस्तो यहाँ 400 रुपिस त्यो ट्राइपोड, नेपाली 400 रुपिस, जुन मैले काठमाडौँमा किनेको थिएँ त्यही। तर पनि मैले नो, अहिले मलाई मिलाएर दिनु न भनेको दिनु भएन, सो किनेन।
तल तल जाने अब।
तलतिर आज हामी मार्केट पनि हेर्ने भनेको छौँ, हल्का हल्का घरको लागि डेकोरेसनको सामानहरू पनि किन्ने भनेको छौँ। बाबु नझुन्डे क्या, अहिले फेरि बाबालाई पनि झुन्डिन मन लाग्छ, त्यही भएर उतै हेर्छु तलतिर। म लिन चाहिँ लिन्छु सोचिरहेको छु एउटा, मैले भनेको थिएँ नि साथीहरू, बाबालाई पनि झुन्डिन मन लाग्छ, बाबु झुन्डियो भने भनेर। ओहो हिरो हो, जहिले पनि हो यो, हरेक भ्लगमा देख्न सक्नुहुन्छ, झुन्डिने ठाउँ आयो भने बाबा छोड्नुहुन्न। हिजो कर्णालीमा पनि बाबा त्यो उसमा रुखमा यस्तो यस्तो झुन्डिराख्नु भएको थियो, यिनीहरू बच्चा बच्चीहरूसँग खेल्न थालेर। सो अब हामी ओह्रालो झर्दैछौँ। ओ बाबु कस्तो त 110% अब आर्मीमा सिलेक्ट, यसलाई ट्रेनिङ राम्रो भइरहेछ।
किनकि चलै
अरे मुन्नु दे ठुलो बाबालाई, ठुलो बाबाले त पक्र्नुहुन्छ।
मुन त चाइनिज जस्तो हानिन्छ।
अँ मुन्नु चाइनिज हो। एउटा टुरिस्ट पनि हामीले
यस्तो अगाडि आएर मुखतिर हेर्छ नि मुनलाई चाइनिज।
ए हो,
कपडा चाइनिज लगाइछ नि।
अनि लुगा पनि त्यस्तै त्यस्तै छ। वाउ चाइनिज, खुखा खुखा खा छु छा छु।
ए छो किन कुल खान्छ को खान्छ
कस्तो हो र? तमिल बोल्नु न, तमिल।
एरला पोडा लन्ने तिन्दा पोडला कुन्डा पोडा पुडी।
यो साथीहरू हजुरहरू यो ट्रान्सलेट गरेर मलाई पनि बुझाइदिनु होला, रेकर्ड गरेर हजुरहरू पनि रेकर्ड गरेर ट्रान्सलेट।
जापानिज बोल्न भने फेरि जापानिज बोल्न भने हाजिमा सोखा सुमजा छो छो छामा छोखो।
हजुर जापानिज प्लिज। यो मङ्की भाषा हो भने चाहिँ मुनुले नेपाली त आउँछ नि।
नेपाली नआउँछ, म त इन्डियन मान्छे।
ए क्या छौ त तिमी यस्तो नेपाली जान्दैन भन्छौ।
हामी यहाँ घुम्न आउँछ, मजा आउँछ।
राउटेको भाषा हो यो। राउटे यस्तै गरी बोल्छ नि, यो राउटेको भाषा हो। यतातिरको बाटो चाहिँ कस्तो राम्रो रहेछ के हिँड्नको लागि। उतातिर चाहिँ उता अर्को लाइनबाट अर्को लाइनबाट चाहिँ त्यहाँ चाहिँ
पुगिन्छ होला है यहाँबाट।
अघि नै आएको होइन र हामी।
होइन, अघि चाहिँ सामान किन्ने बाटो आएको थियौँ हामी, अहिले फर्किँदा चाहिँ सिधा हिँड्ने बाटो हो कि। अनि कस्तो राम्रो पनि छ, यस्तो छ।
त्यो बाटो कति
होइन हामी यो चाहिँ टाटा भन्ने
डाँडा दाँत फेरि अहिले हेर्दैन क्या त।
यो ल यो चाहिँ खै के पो टाटा भन्नेको बोटा हो रे यो भोटलाई।
होइन कता खुट्टा सुट्टा चोट लाग्ला आऊ। भोर्ला
अन्टीले फेरि सुर्खेती भाषा बोलिहाल्नुहुन्छ।
बुटा भोर्ला, यो बुटा यसको नाम भोर्ला छ, अनि त्यसलाई चाहिँ टाटा भन्छ क्या। अनि त्यो चाहिँ भित्र फल्छ, अनि त्यो पाके पोलेर खाने हो कि पेट पुग्छ क्या।
ए अनि यो चाहिँ खानेवाला फल हो अरे, फल हो।
फल होइन, पोलेर खान्छ त दाना हुन्छ भित्र।
ए ओके thank you.
दानामा त चेप्टो वाला रोटी जस्तो क्या, यत्रो
ए मलाई सबजना मिलाएर देखाउन खोज्यो भने त म देखेँ फाइनली, मेरो आँखाले भ्यायो।
के त हुन्छ त्यस्तो लाग्छ मलाई।
अनि अब यस्तो राम्रो बाटो छ, एकदम राम्रो। तर इन्डिया कति ऊ छ के विकसित छ। यो नेपालमा भएको भए अहिले यहाँ कति धेरै फोहोरहरू हुन्थ्यो होला, बाटो सफा यति राम्रो।
यहाँ त गाडी चल्थ्यो होला, गाडी नै जान्छ क्या बाटोमा त।
हजुर नेपाल भइदिए भए
गाडी बाइकहरू
नाइ यहाँ
नै यहाँ यस्तो बेला बेला ठाउँ ठाउँमा यस्तो छ नि त यस्तो।
यस्तो बाटोमा त गाडी मजा चल्छ।
मलाई सबजनाले छोडेर गइसक्नु भएको छ, म मात्रै छु यहाँ। बाघ पनि लाग्छ अरे, बाघ त होइन भालु लाग्छ अरे। रोक्नु अङ्कल, अङ्कल रोक्नु न प्लिज, रोक्नु न प्लिज, रोक्नु न प्लिज, प्लिज रोक्नु न प्लिज। गुमा किस्नु ओ प्लिज। यस्तो दामी छ साथीहरू यहाँ। प्लिज भयो। कान हेर न, कान खै कस्तो।
तेरो भन्दा त सानै छ बे, तेरो त बहुत ठुलो छ।
प्लिज मेरो धेरै राम्रो छ कान।
कान सेम हो कस्तो राम्रो।
साथीहरू अङ्कललाई र मलाई हाम्रो घरभरिमा हामी दुईजनाको कान उस्तै उस्तै छ भनेर जिस्काउनुहुन्छ के।
कान मेरो सानो छ, तेरो ठुलो छ क्या अझ।
अनि तेरो अङ्कलले मलाई भर्खरै पनि त्यही भन्दै हुनुहुन्थ्यो, त अफ्रिकाबाट आएको तेरो कान त्यस्तै छ भनेर।
साधो पनि।
यो त भाग्यमानी भएर म भाग्यमानी। ल अब हामी एकछिनमा गाडीमा चढ्न पाउँछौँ।
टनकपुर अब 17
17 किलोमिटर टनकपुर छ, अब जान्छौँ हामी।
मन्दिर।
साथीहरू हामी अब सपिङको लागि रेल हेर्न जाऊँ साथीहरू। ओ वाह, यहाँ हेर्न सक्नुहुन्छ हजुर, रेल आयो। नै हमारी रेल आयो। मैले पनि अब हामी जान्छौँ सपिङको लागि। ललिता आन्टी त्यहाँ हुनुहुन्छ, बाबा कहाँ जानुभयो? बाबासँग नै जान्छु म। के भयो? अम्बा खाँदैछौँ हामीहरू। खै ए यहाँ रहेछ त। यो चाहिँ रेल हिँड्ने त्यो मैले ढोकामा लाउनको लागि चाहिएको थियो। यहाँ सोधेको रुपैयाँभन्दा पनि यहाँ महँगो छ।
हो।
सो हामी चाहिँ अहिले आएछौँ पटाका लिनको लागि। सो यहाँ चाहिँ हामीले देखेछौँ स्काई सर्ट, अनि हामी चाहिँ लिने भनेर हेरिरहेछौँ। ए कितने का है?
हाँ, अरे वीडियो मत बनाओ आप मेरा, अपनी बनाओ।
350, 350, 350 इन्डियन बोल रहे हैं।
ऐसा ही इसका शॉट नहीं है, ऐसा रख।